सबै कुरामा पोख्त है तपाईँ त।
तपाईँलाई लाग्छ त्यस्तै। धन्यवाद हजुरलाई।
ओके, अब
लाखौँ तारा एउटा त्यही जुनलाई हो, मेरो जीवन उपहार उनलाई हो, माया साह्रै छ। छुटिनु परे त बाँच्न गाह्रै छ, छुटिनु परे त बाँच्न गाह्रै छ। तिम्रो साथ बिना मर्ने मान्छेमा
यो गीत
मर्नै परे साँझ बिहान तिम्रै नाम जपी मरौँला। मर्नै परे साँझ मुटुमै टाँसी सजाऊ कि तिमीलाई फुलसँगै गाँसी। राम्रै लागिरहेको छ,
राम्रै लागिरहेको छ है। अब सधैँभरि प्राय स्टुडियोमा मात्रै तपाईँको सुटिङ भइराखेको थियो, आज त दुईवटा गीतको सुटिङ, त्यही माथि एकदमै राम्री देखिनु भएको छ, मेकअप हेयर सबै चिज एकदमै राम्री हुनुभएको छ। सो ऐना हेर्दै गर्दाखेरि अलिकति चेन्ज पाउनु भएको छ कि छैन?
धेरै चेन्ज भएको छु नि,
के के
सबै चेन्ज भएको छ, फेसको स्ट्रक्चर पनि सब चेन्ज भएको,
अब कमेन्ट के आउँछ थाहा छ? थाहा छ, त्यो नै भनिदिनुहोस्। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो
चेन्ज भएछ भन्नुभएको छ।
चेन्ज भएछ भन्नुहुन्छ। ओके, आज मजाले नचाउनु भयो। अब तपाईँ त प्रोफेसनल गायक मात्रै होइन, तपाईँ त डान्सर पनि हुनुहुन्छ, असाध्यै राम्रो डान्स पनि गर्नुभएको छ। आज रेखालाई पनि नचाउनु भयो है तपाईँले?
म डान्सर चाहिँ होइन है, भर्खर भर्खर डान्स सिकिरहेको छु। कहिलेकाहीँ यसो रमाइलो गर्नुको लागि चाहिँ आफ्नो म्युजिक भिडियो खेल्छु होइन, खेल्नुपर्छ भन्ने पनि अडियन्सहरूले भनिरहेका छन्, त्यही भएर चाहिँ यसो जति सकेँ त्यति नाचिरहेको छु।
ओके, रेखालाई पनि प्लस नचाउनु भएको छ,
हजुर, अलिअलि दुईजना मिलेर नाचिरहेको छ।
दुईजनाले नाचिराख्नु भएको छ है।
हजुर
ओके, डान्स गर्न कतिको अप्ठ्यारो भयो कि अथवा सहज नै भयो? रेखाले त पहिलेदेखि नाच्न त नाच्नुहुन्थ्यो, तर पनि अब अहिले सुटिङमा यतिका धेरै लाइट अनि यतिका धेरै तपाईँलाई सपोर्ट गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ, यो बिचमा नाच्न कतिको अप्ठ्यारो भयो?
अब एक्लै रुममा टिकटक बनाएर नाचे जस्तो सजिलो त हुँदैन, अनि स्टेप बाई स्टेप राम्रो गर्नु पऱ्यो, अलिकति गाह्रो भयो, कहिले नगरे भएर।
अलिकति गाह्रो भयो है। स्टेपहरू ठ्याक्कै माइन्डमा राख्न त त्यति धेरै गाह्रो चाहिँ भएन, तर ठ्याक्कै फिनिसिङ चाहिँ दिन नसक्ने।
हजुर, हो त्यही भएको।
ओके, आज उहाँसँग नाच्दै गर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो नि, सम्पूर्ण टिमसँग काम गर्न एकदम रमाइलो लाग्यो। दादासँग मात्रै होइन, दादासँग त पहिलेबाट काम गरेर हो, दुई तिनवटा गीत गरिसकेँ दादासँग, रमाइलो लागिरहेछ, सपोर्ट गरिराख्नु भएको छ। अनि अन्य टिमहरूसँग पनि जोडिएर काम गर्न पाएँ, रमाइलो भयो।
ओके, अब उहाँसँग डान्स गर्दै गर्दाखेरि कता कता डर चाहिँ लाग्यो कि लागेन? उहाँको त त्यतिका धेरै गीतहरू सुपर डुपर हिट छन् होइन, उहाँ आफैमा एकदमै चर्चित व्यक्तित्व हुनुहुन्छ। अहिले त झन् मेला महोत्सवमा उहाँलाई भ्याइ नभ्याइ नै छ। उहाँसँग स्क्रिन सेयर गर्न पाउँदाखेरि खुसी सँगसँगै मनमा डर चाहिँ थियो कि थिएन?
हिजो अस्ति गीत रेकर्ड गर्ने बेला त थियो, अहिले त छैन।
अहिले छैन, अब क्याजुअली भइसक्यो,
खुसी त एकदम धेरै खुसी छु, उहाँहरू जस्तो व्यक्तिसँग जोडिएर काम गर्न पाएको छु, खुसी छु। तर डर चाहिँ अहिले त छैन, दादासँग गुलमिल भइसकेँ।
छैन है। यो ड्रेस मेकअप हेभी लागेको छ कि छैन?
ड्रेस त लगाएँ नि, मेकअप चाहिँ
मेकअप चाहिँ अलिक हेभी लागेको छ हो, किनकि यो सधैँभरि गरिन्न, मेकअप सुटिङमा मात्रै गरिन्छ, त्यो भएको भएर अलिक बढी हेभी हुन्छ है। ओके, अब
कपडा पनि यस्तो त लाउँदिनँ थिएँ, अलि अप्ठ्यारै लागिरहेछ, त्यही भएर कपाल यस्तो यस्तो गरिरहेको छु।
अलिक ओपन छ। ओके, अब आजको गीत असाध्यै मिठो बनेको छ, कहिले आउँदैछ त्यसको चाहिँ थोरै सुनौँ पनि, कहिले आउँदैछ त्यो पनि भनिदिनुहोस्।
हजुर, यो गीत चाहिँ अब ठ्याक्कै एक हप्ता पछाडि आउँदैछ साइराम पिक्चर्सबाट।
हजुर,
त्योभन्दा अगाडि पनि हुनसक्छ होइन, किनभने अब अहिले गीतहरू बहिनी एकदम चलिरहेको छ होइन। गीत एकदम मिठो छ, मलाई चाहिँ नाच्न लाग्छ, भिडियो पनि डान्सिङ भिडियो दामी बनेको छ होइन। हामीले सक्दो कोसिस गरेका छौँ, सक्दो प्रयास गरेका छौँ राम्रो गर्ने, हेरौँ के हुन्छ, दर्शकहरूको हातमा छ।
ओके, थोरै सुनौँ न, एक एक टुक्का सुन्न सकिन्छ होला।
यति त माया कसलाई गरिन, तिम्रो मुटु भन्दा अन्तै सरिन, सधैँ चोखो माया गर्ने मान्छेमा।
तिम्रो साथ बिना
यो गीत हो, अब केही दिनमा आउँदैछ, आज भिडियो सकियो लगभग।
ओके, अलिकति अरू बेला तपाईँले गाउनु भएको भन्दा अलिकति फरक रहेछ है यो, ठ्याक्कै डान्सिङ एकदमै मिठो।
हजुर, एकदम मिठो छ, डान्स गर्ने गर्ने टाइपको अनि एक्टिङहरू देखाउने खालको छ।
लभ डान्सिङ भनिन्छ यसले चाहिँ।
ओके, जस्तो रेखाको चाहिँ योभन्दा पहिला अब प्रायः सबै स्याड नै आएको थियो लगभग धेरै जस्तो होइन। अब यो चाहिँ डान्सिङ, अब उहाँको त प्रायः सबै गीतहरू डान्सिङ नै रहेको छ, त्यो भएको भएर अपेक्षा चाहिँ कतिको छ दर्शकहरूबाट?
धेरै त छैन, धेरै त नराख्नु, फेरि निराश हुनुपर्छ। मैले पहिल्यैदेखि भन्छु, आशा राख्दैन धेरै, माया गर्नुहुन्छ जतिले हेरिराख्नु भएको छ उहाँहरूले माया गर्नुहुन्छ, गरिराख्नु भएको हो।
हजुर।
अरूभन्दा अलिक फरक भिडियो आउँदैछ, म पनि अभिनय गरेको छु, हेरिदिनु होला सबैजनाले एकपटक कस्तो अभिनय गर्छु भनेर।
ओके, जस्तो स्टुडियोमा गीत रेकर्डिङ, स्टुडियोको सुटिङ अनि ठ्याक्कै यो स्पोर्टको सुटिङको फरक चाहिँ के के रहेछ, तपाईँले के के अनुभव गर्नुभयो?
त्यस्तो धेरै त नै उस्तै उस्तै, यसमा अलिक बढी गर्नु पऱ्यो मेहनत उसमा भन्दा। त्यही
स्टुडियोमा अलिकति कम मेहनत, यता चाहिँ अलिक बढी मेहनत।
हजुर।
स्टुडियोमा चाहिँ अब 1 घन्टामा सकिन्छ होइन।
बहिनीको प्रतिभा चाहिँ कस्तो लाग्यो तपाईँलाई? अब तपाईँ एउटा राम्रो
मलाई चाहिँ धेरै नै मन परेर होला, मैले 4वटा गीत गरिसकेको छु उहाँसँग, 4वटा गीत गरिसकेको छु।
चारवटा।
म चाहिँ धेरै पनि भएको छैन यता आएको चाहिँ, म पहिला उता गएको थिएँ पश्चिमतिर, मौसम बेलामा थिएँ, अनि भर्खर अस्ति मात्र आएको थिएँ। ठ्याक्कै बहिनीको गीत सुन्दाखेरि आहा कस्तो मिठो लाग्यो। त्यसपछि हामी पनि किन नगरौँ, एकचोटि पहिला चान्स दिउँ न। फेरि मैले फेरि अब यस्तै यस्तै एकदम चान्स दिएर आउँछु, एकदमै म चाहिँ आफ्नो तर्फबाट गर्ने कोसिस चाहिँ गरेर आउँछु। त्यही भएर चाहिँ अब केही दिनमा डान्सिङ गीत पनि गर्ने कोसिस गरिरहेको छु बहिनीसँग।
अझ योभन्दा राम्रो डान्सिङ नम्बरको गीत अझै आउँदैछ।
अझै राम्रो डान्सिङ जुन चाहिँ मेरो प्याटर्न छ, एउटा दामी गीत चाहिँ मैले बहिनीलाई चाहिँ दिने भनेको छु।
रेकर्डिङ भइसक्यो, अब बिस्तारै हुँदैछ।
भएको छैन, अब बिस्तारै पहिला यो फालौँ, त्यसपछि हामी आउँछ,
ओके, डान्स गर्न सक्छिन् है रेखाले मजाले,
मजाले सक्नुहुन्छ,
त्यसमा कुनै दुई मात्रै छैन।
दुई मात्रै छैन,
ओके, यही यहाँ आउनुभन्दा अगाडिदेखि नै प्र्याक्टिस थियो कि अथवा डान्स गर्न आउँथ्यो कि अथवा यहीँ आइसकेपछि तपाईँले सिक्नुभयो?
यो गीतमा डान्स गर्न चाहिँ नि यहाँ आएर सिकेको, त्यति धेरै डान्स पनि छैन, अभिनयहरू मैले कहीँ पनि सिकेको होइन, यत्तिकै टिकटक बनाउँदा बनाउँदै अलिअलि आएको मात्रै हो, त्यति धेरै पर्फेक्ट पनि छैन।
सबै कुरामा पोख्त है तपाईँ त।
तपाईँलाई लाग्छ त्यस्तै? धन्यवाद हजुरलाई।
ओके, अब जस्तो प्राय गीत पनि अब वान टेक नै रेकर्ड गर्नुहुन्छ प्राय है उहाँले, त्यति धेरै टेक पनि लिएको मलाई थाहा छैन।
सबभन्दा सजिलो त दादाहरूकै गीत गाउनुहुन्छ, कस्तो मजाले सिकाइदिनुहुन्छ। अरू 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 सर्जकहरूले पनि मजाले सिकाइदिनुहुन्छ, सबै सजिलो लाग्यो लाग्न त, तर दादाहरूसँग त छिट्टो भ्याइदिइहाल्ने कि।
सजिलो बनिदिनुहुन्छ है।
हाम्रो आधी घन्टा मजाले सकिन्छ रिकर्डिङ चाहिँ।
रोशन दादाले पनि मजाले सिकाउनुहुन्छ,
ओके, आधी घन्टामा झन् उहाँहरूसँग त मजाले गर्न सकियो।
सजिलो लाग्छ,
हजुर
सकिन्छ।
ओके, अब चारवटा गीत रेकर्डिङ भइसक्यो त भन्नुभयो होइन, अब सम्भावना पनि छ, अब तपाईँ पनि मेला महोत्सवमा हिँडिराख्नु भएको छ। यो गीत पश्चात त अब रेखाको पनि सायद चान्स एकदम धेरै छ होला, मैले त अझ कता कता पोस्टर पनि देखिरहेको थिएँ।
एकदमै। मैले चाहिँ भविष्य राम्रो देखेँ, मैले चाहिँ बहिनीको भविष्य एकदम राम्रो देखिरहेको छु होइन। बहिनी जस्तो सुकै गीत पनि गाइदिनु सक्छ कि, त्यही भएर चाहिँ मैले राम्रो देखिरहेको छु। मेरो चाहिँ हरेक गीतहरू चाहिँ हाम्रो बिएमबिसी हुनुहुन्छ, उहाँको शब्दमा छ, उहाँले गाएको पनि मैले गाएको पनि उहाँकै शब्दमा हो, बिएमबिसी शब्दमा उहाँलाई म सम्झिरहेको छु। मैले उहाँसँग हुन्न यहाँ चाहिँ। त्यही भएर चाहिँ अब एउटा डान्सिङ गीत चाहिँ मैले अब चाहिँ ल्याउने, योभन्दा बबाल डान्सिङ गीत चाहिँ गर्ने मैले एउटा चाहिँ मैले भनेको छु होइन। अब केही दिनमा हामी तयारी गर्नेछु, मजाले आउँछ एउटा राम्रो गीत एउटा चाहिँ मेला महोत्सवको लागि चाहिँ।
ओके, त्यसमा बहिनीसँग सहकार्य मजाले हुन्छ।
हजुर मजाले हुन्छ।
ए, अब बहिनीको एउटा गीत सुन्नुपर्छ। अब धेरैभन्दा अगाडि आएका प्रायः सबै गीतहरू चर्चामा छन् होइन, दिनमै दुईवटा तिनवटासम्म रिलिज भइसकेका छन्। आजको दिनसम्म आइपुग्दा यो सुटिङ सकिँदासम्म तपाईँको लगभग 28वटा जति गीत रेकर्डिङ भइसकेको छ एक हप्तामा। यो भनेको कुनै सामान्य कुरा पनि होइन। 28 सँगसँगै 28वटै सुटिङमा अथवा 28वटै गीतको त्यो भिडियोमा पनि तपाईँ आफै देखिनु भएको छ। त्यो हिसाबले गर्दाखेरि कति थकित हुनुहुन्छ त्यो हामी आफै पनि महसुस गर्न सक्छौँ। त्योभन्दा बढी पिर तपाईँलाई छ र पनि त्यो अनुहारमा कतै पनि त्यो निराशापन छैन कि, त्यो भएको भएर एउटा गीत फेरि पनि हामी सुन्छौँ।
भयो।
लाखौँ तारा एउटा त्यही जुनलाई हो मेरो जीवन उपहार उनलाई हो, माया साह्रै छ, छुटिनु परे त बाँच्न गाह्रै छ, छुटिनु परे त बाँच्न गाह्रै छ। यही मात्रै गाएँ।
कस्तो राम्रो। ओके, हजुरको पनि सुनाउनु एउटा।
मेरो चाहिँ आजभन्दा लगभग 6 महिना अगाडि एउटा गीत आएको थियो, जुन चाहिँ दर्शकहरूले धेरै धेरै माया गर्नुभएको थियो। सानो सुनाउन चाहन्छु। हो रीति जाने पैसाको के गरौँ म घमण्ड, तिम्रै काखमा शिर भए ढले नि यो ब्रह्माण्ड, सधैँभरि तिम्रै मात्र भर परौला, मरेसँगै मरौला, बाँचे बाँचौला। धन्यवाद।
सुन्नुभएको थियो तपाईँले गीत?
हजुर सुनेको थिएँ।
ओके, उहाँलाई कसरी चिन्नुभयो योभन्दा पहिला अथवा अहिले काम गर्दै गर्दा?
त्यति धेरै पहिला त चिनेको होइन मैले दादालाई, अब किन उयो गर्नु र, 1-1.5 वर्ष अगाडिबाट चिन्न थालेको।
1-1.5 वर्ष जति भयो।
हजुर, त्यति बेलाबाट चिनिराख्थेँ दादालाई।
यस उहाँको गीतहरू मजाले सुन्नु भएको छ, टिकटक बनाउनु भएको छ, सोसियल मिडियामा देखिराख्नु भएको छ।
हजुर हजुर,
सपना जस्तो लाग्दैन रेखालाई अब यत्रो छोटो समयमा यतिका धेरै गीतहरू रेकर्डिङ भइरहेका छन्, यस्ता राम्रो राम्रो व्यक्तिहरूसँग तपाईँले काम गर्ने मौका पाइराख्नु भएको छ, कुनै कुनै बेला लाग्दैन त्यस्तो?
एकदम धेरै खुसी लाग्छ त्यो कुराहरू सम्झेको बेला। अरू अरू छुट्टै कुरा छ, फेरि दुःख पनि लाग्छ अलिकति। यो कुराले चाहिँ एकदम धेरै खुसी छु। यहाँसम्म आइपुगेँ दादाहरूको कारणले। त्यस पछाडि फेरि दादाहरूले सपोर्ट गर्नुभयो, अरू दादाहरू भेटाए फेरि सपोर्ट गर्ने।
ओके, भोजराज दाइले के भन्नुहुन्छ? अब तपाईँको प्रगति दिनदिनै भइराखेको छ, अब अहिले पनि उहाँ रातको 10 बजेसम्म पनि तपाईँलाई नै सपोर्ट गरेर बसिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँले चाहिँ तपाईँलाई विशेष गरी केही त होला नि त बहिनीलाई टिप्स अथवा यस्तो राम्रो भइरहेछ नराम्रो भइरहेछ, के भन्नुहुन्छ उहाँले?
जस्तो सुकै दुःख आइपरे पनि अहिलेको समयमा साथ दिइराख्नु भएको छ। उहाँदेखि यहाँसम्म धेरै दुःख कष्टहरू झेल्दै लिएर आउनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु दादालाई र उहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।